अन्तत ढल्यो प्रचण्ड सरकार। मध्यरातमा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बालकोटमा भेटवार्ता। राष्ट्रिय सहमतिको सरकार आलो पालो प्रधानमन्त्री पहिलो प्रधानमन्त्री केपी शर्मा ओली हुने सहमति। देउबा र ओलीको सहमतिले प्रचण्ड सरकारमा निकै ठूलो असर। गृहमन्त्री रवि लामिछाने विरुद्ध रिटको पेशी आज। नाउपा संसदीय दलको नेता अहिले पनि मनै हो रञ्जिता श्रेष्ठ। रातारात सरकार परिवर्तन हुने सहमति भएसँगै नेकपा एमाले बोलायो प्रचण्ड सरकारबाट आफ्ना मन्त्री फिर्ता। आजै शपथ ग्रहण गर्ने प्रधानमन्त्रीको तयारीमा केपी शर्मा ओली। नेकपा एमाले र काङ्ग्रेसको सरकार बन्ने भएपछि गृहमन्त्री रवि लामिछाने भए घाडो। उनको पेशीलाई आज तोकिँदै के जेल जान सक्छन् रवि लामिछाने, यसबारेमा पनि जानकारी। नेपाली काङ्ग्रेसले महासमितिबाट पारित दस्तावेज केन्द्रीय समितिमा प्रवेश। सत्ता समीकरण फेरिने बारे आफूलाई थाहा नभएको रासोपाको भनाई। बढ्दो छ सार्वजनिक ऋण तथा अर्थमन्त्री भन्छन् देश ऋणको पासोमा पर्दैन। प्रधानमन्त्री बन्ने चर्चाबारे केपी शर्मा ओलीको धारणा यस्तो। जङ्गली च्याउ खाँदा रोल्पामा 3 जनाको मृत्यु। रोल्पामा जीप दुर्घटना हुँदा 7 जनाको ज्यान गयो, 4 जना घाइते। बैतडीमा 64% रोपाई खतम। मलुङको गौरी डाँडामा पहिरोले 5 परिवार विस्थापित, 23 घर जोखिममा। पशुपति विकास कोषको कार्यकारी निर्देशकमा जोशीलाई गरियो नियुक्त। शिक्षा मन्त्री सुमना श्रेष्ठको निर्णयले कक्षा 11 को पढाइ नै रोकिँदै बालयौन दुराचारमा दोषी बमजोङलाई 10 वर्ष जेल सजाय। रातारात सरकार परिवर्तन भएसँगै एकाएक रवि लामिछानेलाई जेल हाल्ने काङ्ग्रेसको तयारी। बालबालिकाको ब्याङ्क खाता खोलिदिँदा नगरपालिका 5000 रुपियाँ जम्मा गरिदिने सरकारको घोषणा। पहिरोमा परी 5 वर्षीय छोरीको मृत्यु, छोरा घाइते। र काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच आज बिहान पनि भेटवार्ता। प्रधानमन्त्री प्रचण्डको होस उड्यो, आजै ओली प्रधानमन्त्री बन्ने तयारी। यी स्थानमा आज अतिवर्षाको सम्भावना, सावधानी अपनाउन मौसम विभागको आग्रह। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समसामयिक राजनैतिक घटनाक्रम तथा विभिन्न देशभरका अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्, रेगुलर भए रेगुलर लेख्नुहोस्। हाम्रो समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न भने नभुल्नुहोस्। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्लाही जिल्ला अदालतले आफूलाई तपस्वी बताउने रामबहादुर बमजोङलाई बाल यौन दुराचार कसुरमा 10 वर्ष कैदको सजाय हुने फैसला सुनाएको छ। सर्लाही जिल्ला अदालतका न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले बमजोङलाई 10 वर्ष कैदसहित पीडितलाई 5 लाख रुपियाँ क्षतिपूर्ति भराउने फैसला गरेको अदालतका सूचना अधिकारी सिकन्दर कापरले जानकारी दिएका छन्। यस अघि असार 10 गते न्यायाधीश भण्डारीकै इजलासले बमजोङलाई दोषी ठहर गरी सजाय निर्धारणका लागि पेशी तोकेको थियो। गत पुस 24 गते काठमाडौँबाट पक्राउ परेका बमजोङलाई पुस 28 गते जिल्ला अदालत सर्लाहीले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। सर्लाही स्थित उनको आश्रममा बाल यौन दुराचार भएको जाहेरी परेको थियो। उनी विरुद्ध अन्य 4 जना अनुयायीको सिन्धुली स्थित आश्रमबाट बेपत्ता पारेको अभियोग समेत लागेको छ। बमजोङ जोडिएका अरू मुद्दामा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। रोल्पाको घरती गाउँबाट तालावाङ जाँदै गरेको लु 1 ज 3252 नम्बरको जीप आज माडी गाउँपालिका 4 परेवा सहरामा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। रोल्पाका प्रहरी नायब उपरीक्षक भरत लामाले घाइते भएका मध्ये 7 जनाको मृत्यु पुष्टि भएको जानकारी दिएका छन्। उनीहरूको शनाखत हुन बाँकी नै छ। अन्य केही घाइतेको पनि अवस्था गम्भीर रहेको छ भने केही घाइतेको अस्पतालमा उपचार भइरहेको र केहीलाई सुविधायुक्त अस्पतालमा पठाउने तयारी भइरहेको जनाइएको छ। हिजो अपराह्न जीप दुर्घटना हुँदा सडकबाट करिब 400 मिटर तल खसेर दुर्घटनामा परेको प्रहरीले जानकारी दिएको हो। अन्य घाइतेको उपचार भइरहेको प्रहरीले बताएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मनसुनी वायुको प्रभावका कारण आज पनि धेरै स्थानमा वर्षाको सम्भावना छ। केही स्थानमा भारी र अतिवर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा वर्षा भइरहेको छ। लुम्बिनी प्रदेशका केही तथा बाँके प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको छ। दिउँसो बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा तथा कोशी र मधेस प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा अतिवर्षा हुनेछ। राति देशका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै सबै प्रदेशका कतिपय स्थानमा भारी वर्षाको समेत सम्भावना छ। गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा धेरै वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग राख्दै हालिएको रिटको पेशी आज मंगलबार हुँदैछ। असार 7 गते हेर्दा हेर्दैमा परेको रिटमा मंगलबार पेशी तोकिएको थियो। सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासमा परेको रिटमाथिको सुनाइ नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। सहकारी ठगीमा नाम जोडिएका गृहमन्त्री रवि लामिछानेलाई महाधिवक्ता कार्यालयले पत्र दिँदै कतै पनि उजुरी र अभियोजन नरहेको बताएपछि अधिवक्ता अनुपम भट्टराईले रिट दायर गरेका थिए। सहकारी संस्थाको बचत अपचलनका आरोपित गृहमन्त्री लामिछानेले नेपाल प्रहरी र महाधिवक्ता कार्यालयबाट क्लिन चिट दिँदै अनुसन्धान प्रभावित बनाएको भन्दै दावी गर्दै रिट गरिएको छ। रिट भट्टराईले लामिछाने निलम्बनका निम्ति प्रधानमन्त्री कार्यालयमा समेत आदेश माग गरेका छन्। जेठ 28 गते सर्वोच्च अदालतले बुटोल स्थित सुप्रिम सहकारीका प्रतिवादीको सूची र गृहमन्त्री रवि लामिछानेलाई विपक्षी नबनाउनुको कारण समेत सर्वोच्च अदालतले माग गरेको छ। अन्तत सरकार परिवर्तन भएसँगै गृहमन्त्री लामिछाने पनि भित्र जाने पक्का पक्की देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक ग्रेड वृद्धिको परीक्षा तालिका सार्वजनिक गरेको छ। 2080 को एसईमा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका विद्यार्थीका लागि बोर्डले साउन 23 गते बुधबारदेखि परीक्षा सञ्चालन गर्न लागेको हो। परीक्षाको आवेदन कार्यालयको वेबसाइट www.seegovernmentnepalबाट डाउनलोड गरी भर्न सकिने बताइएको छ। साथै परीक्षा बिहान 11 बजेदेखि 2 बजेसम्म सञ्चालन हुनेछ। परीक्षा साउन 31 गते सकिनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को मुख्य खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ सरकार गठन गर्ने सहमति भएको छ। हिजो सोमबार मध्यरातमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सत्ता सहकार्य गर्ने सहमति भएको हो। सहमति अनुसार दुई दलबीच आलो पालो सरकारको नेतृत्व गर्ने र पहिलो चरणमा एमाले अध्यक्ष ओलीले सरकारको नेतृत्व गर्ने सहमति भएको छ भने दोस्रो कार्यकाल देउवाको नेतृत्वमा सरकार गठन हुनेछ। हाल नेकपा एमाले अर्थसहित 9वटा मन्त्रालय र काङ्ग्रेसले गृहसहित 10वटा मन्त्रालय लिनेछ। साना दलहरू लोसपा र राप्रपालाई पनि सरकारमा ल्याउने तयारी छ। संसदमा 2/3 पुर्याउन आउने पार्टीलाई पनि मन्त्रालय दिने गरी अध्यक्ष ओली र सभापति देउवाबीच समझदारी भएको छ। सहमतिमा प्रदेश सरकारको पनि बाँडफाँड गरिएको छ। जस अनुसार नेकपा एमाले कोशी, लुम्बिनी र कर्णाली प्रदेश सरकारको नेतृत्व गर्नेछ भने काङ्ग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको नेतृत्व गर्नेछ सहमति भएको छ। मध्य प्रदेश सरकारको नेतृत्व मधेसवादी दललाई नै दिने सहमति भएको छ। त्यसैगरी निर्वाचन प्रणाली लगायतमा संविधान संशोधन गर्नका लागि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा संविधान संशोधन सुझाव समिति बनाउने पनि सहमति भएको नेकपा एमाले र काङ्ग्रेसका नेताहरूले बताएका छन्। साथै नेकपा एमाले मध्यरातमै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ताको पत्र राष्ट्रपति कार्यालयमा दर्ता गराएको छ। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सत्ता सहयात्रा गर्ने 7 बुँदे समझदारीमा हस्ताक्षर भएसँगै नेकपा एमाले राति नै राष्ट्रपति कार्यालय शीतल निवासमा समर्थन फिर्ताको जनाउ दिएको हो। समर्थन फिर्ताको पत्र दर्ता गराउन एमाले महासचिव शङ्कर पोखरेल र काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक सहित नेताहरू शीतल निवास पुगेको स्रोतले बताएको छ। पुस 21 गते दाहालले काङ्ग्रेसको सहकार्य तोडेर एमालेसँग फेरि गठबन्धन गरेपछि नेकपा एमाले संसदमा प्रधानमन्त्री दाहालको पक्षमा मतदान गरेको थियो। दुई ठूला दलबीच पहिलो चरणमा एमाले अध्यक्ष ओली प्रधानमन्त्री हुने र दोस्रो चरणमा चुनावी सरकारको नेतृत्वमा काङ्ग्रेस सभापतिले गर्ने समझदारी भएको छ, जसमा नेकपा एमाले अर्थसहित 9वटा र काङ्ग्रेसले गृहसहित 10वटा मन्त्रालय लिने भएको छ। प्रतिनिधि सभामा नेकपा एमालेका 78 र काङ्ग्रेसका 88 सांसद छन्। नेताहरूले संविधानको धारा 76(2) अनुसार सरकार गठनको आह्वान गर्न राष्ट्रपतिसँगै सरकार रामचन्द्र पौडेलसँग परामर्श पनि गरेका छन्। दाहाल नेतृत्वको सरकार विस्थापित भएपछि धारा 76(2) अनुसारको सरकार गठनका लागि आह्वान हुने भएको छ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुई ठूला प्रमुख दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई पालै पालो साथ लिएर सरकारको नेतृत्व गरिरहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सत्ता अहिले सङ्कटमा परेको छ। काङ्ग्रेससँग मिलेर चुनाव लडे पनि 10 पुस 2079मा नेकपा एमालेसँग सरकार बनाएका उनले 3 महिना नबित्दै उक्त सहकार्य तोडे। काङ्ग्रेसलाई साथ लिएर बीचमा करिब 14 महिना सत्ता चलाएका प्रचण्डले गत 21 फागुनमा पुनः नेकपा एमालेसँग काँध मिलाए। यसरी पालै पालो संसदको पहिलो र दोस्रो शक्तिलाई प्रयोग गरेर निरन्तर प्रधानमन्त्रीमा टिकिरहेका प्रचण्डको पद अन्तत अहिले भने धर्मराएको छ। पछिल्लो केही दिन यता बाक्लिएको एमाले काङ्ग्रेसको संवादले प्रधानमन्त्री प्रचण्ड रातभरि सुत्न सकेका छैनन्। शनिबार झण्डै 3 घण्टा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएपछि माओवादी पंक्ति तरङ्गित भएको थियो। देउवा र ओली भेटले तनावमा परेका प्रधानमन्त्री प्रचण्ड त्यसयता निरन्तर ओलीसँग संवाद गरिरहे पनि कुनै पनि तुकले काम गर्न सकेन। आइतबार ओलीलाई बालकोट बोलाएर 2 घण्टा लामो संवाद गरे। उनले गम्भीर भएर देउवासँगको भेटबारे ओलीसँग जिज्ञासा राखेका थिए। सोमबार पनि पुनः प्रचण्ड ओलीबीच बालुवाटारमै भेटवार्ता भयो, तर निष्कर्ष निस्कन सकेन। उता नेकपा एमाले र काङ्ग्रेसबीच मन्त्रालय र प्रदेशको मुख्यमन्त्री भागबण्डा समेत मिलिसकेको चर्चा छ। बाँकी कार्यकाल आधा आधा प्रधानमन्त्री लिने, प्रधानमन्त्री पाउनेले 10 र अर्को दलले 11 मन्त्रालय लिने, प्रदेशको नेतृत्वमा पनि प्रधानमन्त्री लिनेले 3 तथा अर्को दलले 4वटा लिने गरी कुरा मिलिसकेको छ। तर सत्ता साझेदार नेकपा एमाले यसलाई पूर्ण रूपमा अस्वीकार गर्दै आएको थियो। अहिले भने मिलेको छ कुरा सत्ता समीकरण परिवर्तनका सन्दर्भमा नभई मुलुकमा अन्य समसामयिक विषयमा प्रतिपक्षीसँग संवाद भइरहेको एमाले उपमहासचिव प्रदीप कुमार गेवालले बताए तापनि अन्तत सरकार परिवर्तन हुने भएको छ भने प्रचण्डले जादुवाला नम्बर भने पनि उनी आफै नै भित्तामा पुग्ने भएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री समेत रहेका लामिछानेले सरकारले भ्रष्टाचारका विभिन्न ठूला काण्डको छानबिन गर्न शक्तिशाली आयोगको गठनको तयारी गरिरहेको बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका विभिन्न 25वटा काण्ड पहिचान गरी छानबिन गर्न शक्तिशाली आयोग गठनको तयारी भइरहेको जानकारी दिए। मेरो र उसको नभनिकन सबैका पालामा चर्चामा आएका प्रत्येकका प्रकरणको छानबिनका लागि राजनीतिक नेतृत्व तयार हुने र अख्तियार प्राप्त निकायले राजनीतिक स्वार्थ प्रेरित नभई निष्पक्ष रूपमा अनुसन्धान तथा अभियोजन गर्ने हो भने भ्रष्टाचार न्यूनीकरण र नियन्त्रण सम्भव छ। उनले भने भ्रष्टाचारका घटनामा समेत राजनीतिक दाउपेच हुने विद्यमान प्रवृत्ति सच्याउन जरुरी छ। कुनै पनि कालखण्डमा भएका काण्डमध्ये 25 काण्ड छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी भइरहेको रविले बताएका छन्। भ्रष्टाचार नियन्त्रण गर्न आफू र सरकार इमान्दार रूपमा प्रयासरत रहेको उल्लेख गर्दै गृहमन्त्री समेत रहेका लामिछानेले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत भ्रष्टाचार निवारणका लागि नतिजामुखी प्रयास थालेको जानकारी दिए। सरकारमा रहेका दलहरूको न्यूनतम साझा सङ्कल्पमा पनि भ्रष्टाचार निवारणका लागि कदम चाल्ने उल्लेख छ। सरकारले न्यूनतम साझा सङ्कल्पमा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयमा कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गर्ने भनेको छ। भ्रष्टाचारी एक दिन कानुनी कटघरामा आउँछ भन्ने स्थापित गर्न जरुरी भइसकेको छ। उनले भने कुनै एक पक्षले मात्र सक्रियताका साथ काम गर्दैमा भ्रष्टाचार नियन्त्रण हुँदैन उनले भनेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बस्दैछ। आज बिहान 9 बजे सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा पदाधिकारीको बैठक बस्ने तयारी छ। बैठकमा नेकपा एमालेसँग गैराती भएको सत्ता साझेदारी र समझदारीलाई अनुमोदन गर्ने विषयमा छलफल हुने भएको छ। काङ्ग्रेस र एमाले बीच सत्ता साझेदारी गर्ने र सरकारको नेतृत्वको आलो पालो गर्ने सहमति भएको हो। यो सहमतिलाई अन्तिम रूप दिन बाँकी नै छ। दुई दलका नेताबीच भएको पछिल्लो छलफलमा एमाले अध्यक्ष केपी शर्मा ओली सुरुका 2 वर्ष र शेरबहादुर देउवा बाँकी अवधि चुनावसम्म प्रधानमन्त्री बन्ने सहमति भएको थियो। दुई दलबीच संविधान संशोधनका लागि सुझाव दिन एक समिति बनाउने पनि सहमति भएको छ। सहमतिमा प्रदेश सरकारको पनि बाँडफाँड गरिएको नेताहरूले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अन्तर्राष्ट्रिय गिरोहसँग मिलेर सुन तस्करी गरेको आरोप लागेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई प्रहरीले उन्मुक्ति दिएको छ। सत्तारूढ माओवादी निकट अखिल क्रान्तिकारीका नेता समेत रहेका उनलाई प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सामान्य सोधपुछ समेत नगरी उन्मुक्ति दिएको हो। पूर्व न्यायाधीश दिलीराज आचार्य नेतृत्वको सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित आयोगले पनि दिपेशलाई अनुसन्धानको दायरामा ल्याउन राय दिएको थियो। यसअघि सीआईबीले शङ्कास्पद पात्रका रूपमा राखेको थियो। सुन तस्करी प्रकरणमा सुरुको अनुसन्धान अपुरो भएको भन्दै सीआईबीले आरोपित दिपेशलाई दोस्रो चरणको अनुसन्धानमा सामान्य सोधपुछ नै नगरी उन्मुक्ति दिएको हो। 61 केजी सुन तस्करी प्रकरणको दोस्रो चरणको अनुसन्धानमा सीआईबीले 20 जनालाई पक्राउ र 26 जनालाई फरार सूचीमा राखेर शुक्रबार जिल्ला अदालत वकिल कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएको छ। त्यसको 3 दिनपछि सोमबार सीआईबी प्रमुख एआईजी श्याम गेवालीले पत्रकार सम्मेलन नगरी तस्करीको जालोबारे जानकारी गराएका थिए। अनुसन्धानमा दिपेशलाई किन नल्याएको भन्ने प्रश्नमा गेवालीले अपराधमा संलग्नता पुष्टि नभएपछि त्यसबारे केही गर्नु नपरेको जिकिर गरेका छन्। प्रमाणले पुष्टि नभएपछि अनुसन्धानमा ल्याइ नरहन परेन। एआईजी गेवालले भने तथ्य र प्रमाणले पुष्टि गरेका सबैलाई अनुसन्धानको दायरामा ल्याइएको छ। त्यसो त दिपेशलाई गत वर्षबाटै उन्मुक्ति दिन चलखेल भएको थियो। पक्राउ परेका केही आरोपितले नाम किटान गर्नुका साथै अनुसन्धानका क्रममा चिनिया तस्करसँग उठबस सहितको हिमचिम तथा नाजायज लाभ लिएका तथ्यहरू बाहिरिएपछि उनलाई गत वर्ष सीआईबीले बोलाएर बयान कागज गराएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले पार्टीको अनुशासनबाट बाहिर जानेलाई कारवाही हुने चेतावनी दिएका छन्। हिजो सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले महामन्त्रीलाई दिएको जिम्मेवारी पार्टी सभापति रवि लामिछानेलाई बुझाएको भन्दै बुधबार बस्ने पार्टी केन्द्रीय कमिटी बैठकले सोबारे निर्णय लिने जानकारी दिए। बैठकमा महामन्त्री ढकालले बुझाएको प्रतिवेदनबारे छलफल हुने भन्दै यदि महामन्त्री पार्टीको अनुशासन कारवाही गएको भए कारवाही हुने उनको भनाइ छ। उहाँलाई एउटा जिम्मेवारी दिएको थियो, त्यो जिम्मेवारी पूरा गरेर फर्किनु भएको होला। त्यसकारणले पार्टी सभापति ज्यूलाई बुझाउनु भएको छ। हामी बैठक बस्दैछौँ, बैठकबाट के गर्नुपर्ने हो त्यो गर्छौँ। पार्टीको अनुशासनबाट कोही बाहिर जान्छ भने कारवाही हुन सक्छ, त्यो मलाई पनि, उहाँलाई पनि, सभापतिलाई पनि, सबैलाई लागू हुने कुरा हो। सञ्चार माध्यममा महामन्त्रीको प्रतिवेदन छरपष्ट भइसकेको भए पनि आफूहरूले हामीले प्रतिवेदन नपढेको बताएका छन्। हामीले प्रतिवेदन पढेका छैनौँ, पार्टी सभापति र लेख्ने मान्छेलाई मात्रै थाहा छ, त्यो हेरिसकेपछि मात्रै छलफल गरिसकेपछि धारणा सार्वजनिक हुनेछ। बुधबार गएको उपनिर्वाचनपछि समीक्षा यात्रामा देश दौडा रहेका महामन्त्री ढकालले पार्टीको वर्तमान अवस्थाबारे एक प्रतिवेदन तयार पार्दै रासोपाको जमानत जफत हुने बताएका थिए।